कता रेकर्ड गर्नु कता नगर्नु। लु हेर्नु, यताबाट हेर्नु है, अब यहाँबाट हेर्नु है, उहाँ। छिर्दैछ हेर्नु न। मजा हो कि नि त यो।
यो पनि हाम्रो चौकीदार हो नि त, ऊ त्यो गोरे आइज ओ बज्यो नटोक टोक्छ बज्यो, तर बज्याले चाहिँ अन्डा चोरेर खान्छ है, बल्किने
पुग्छ।
अन्डा चोर।
कहाँ भेट्यो तल पारेको देखाउने बोकेर कुदिहाल्छ, अनि मलाई देखाउने छोडेर टाप मुखो बोकेको टाप छोडेर।
यो दाजु,
हजुर
यसरी कुखुरा पाल्नुपर्छ भन्ने मानसिकता चाहिँ कसरी आयो हौ तपाईँको?
खोइ हो, अब यस्तै अब आफू विदेशी रोजगारीमा पनि थियौँ कि,
हजुर।
अब के गरौँ त, यसो अब माध्यम त मोबाइलै हो भनौँ न। अब तपाईँ यस्तै युट्युबमा हेरेको, अब यहाँ हेरियो, अब कुन चाहिँ सही जस्तो लाग्यो भने मलाई
हजुर, मलाई पनि अलिकति चारो दिनु न, मैले झन्डै टेकी पठाएँ।
यो खुट्टा उचालेर हिँड्यो कि यसले भ्याइहाल्छ कि नि किन।
ल ल, सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, भनिन्छ नि गर्न चाहँदा के हुँदैन। एउटा भनाइ छ, यहाँ केही सिप नलागेर हामी विदेश जान्छौँ भन्ने अहिले पनि भनाइ छ। तर के छ भने यहीँ दिमाग पुर्याएर काम गर्ने हो भने र साथसाथै विदेशमा गर्ने मेहनत यहीँ गर्ने हो भने पनि यहाँ मनक्कै आम्दानी हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भएको छ। दर्शकवृन्द, आज म तपाईँलाई एउटा यस्तो ठाउँमा लिएर आएको छु। यहाँ तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, कुखुरै कुखुरा छ, सबैतिर खुल्ला छ यहाँ। यो मेरो साथीलाई म आग्रह गर्छु, यो सबै वरिपरि देखाइदिनु होला एकचोटि। यता सबैतिर खुल्ला छ, यहाँ कहीँ पनि बारिएको छैन र यसै ठाउँमा करिब 1000 वटा कुखुरा पालन गरिएको छ। दर्शकवृन्द, यो कुखुरा कसले पाल्नु भएको भन्ने कुरा चाहिँ आउनुहोस्, कुखुरा पालक कृषकसँगै केही कुराकानी गरौँ। दाजु नमस्ते, हजुरको परिचय एकचोटि दोहोऱ्याइदिनु पर्ने भयो।
नमस्कार हजुर। हजुर मेरो रमेश खनाल। हजुर हजुर
रमेश खनाल। यो अहिले तपाईँ कुखुरा पालिरहनु भएको छ है, अहिले हाराहारी कतिको सङ्ख्यामा छ हाम्रो कुखुराहरू?
हजुर।
एकचोटि बोलाउनु न, यो कुखुरा त तपाईँले बोलाउनु भएपछि सबै आउँछ अरे भन्ने पनि मैले एकचोटि बोलाउनु न।
यसो भने यिनीहरूलाई बोलाएपछि खानेकुरा दिने गरेछ कि, अब बोलाएपछि चाहिँ खाना पाइन्छ भनेर पर पर कुदेर आउँछन्, नआउने होइन। अब यत्तिकै बोलाऊँ, कसरी बोलाऊँ, अलिकति धान भयो भने अथवा केही भुजासुजा केही यसो लिएर बोलाउँदा चाहिँ आओ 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 आओ
उता उता ऊ परबाट आउँदैछ, उता हेर्नु, सबै बारीबाट आउँदैछ। ए आमामामा लु हेर्नु।
आओ आओ आओ
दर्शकवृन्द,
आओ
यो ठाउँको कुखुराहरू मलाई एकदम आनन्द लाग्छ क्या, यहाँ कुखुरा पाल्नु भएको।
आओ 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 आओ
हेर्नु त, यहाँ सबै बारीतिरबाट कुद्दैछन् वरिपरि।
आओ बुचे आइज,
यताबाट हेर्नु, यहाँ कति आयो।
आयो आयो आउँछ।
ल
खुट्टा उचालेर हिँड्न गाह्रो छ, किचिन्छ उनीहरू तराई तराई,
किचेला भन्ने पिर होइन। दर्शकवृन्द, आज चाहिँ म पनि चारो दिन आएको छु है।
उनीहरूलाई गाह्रो भएको छ।
तपाईँले अरू बेला चाहिँ मलाई अब होइन क्यामेराको पछाडिबाट हेर्नुहुन्थ्यो, मेरो बोली सुन्नुहुन्थ्यो।
आओ आओ बुचे आइज।
आज चाहिँ म आफै आएर चारो दिँदैछु।
ऊ त्यो चाहिँ डरेर त्यो
यो कुखुराहरू चाहिँ के रहेछ भने, जस्तो अब अहिले अगाएका छन् धेरै होइन, त्यो हुँदा खासै आएनन्, नत्र चाहिँ कुखुराहरू धेरै आउँथे। तपाईँ विदेशमा बस्दाखेरि पनि अब म नेपाल गएर यसरी नै कुखुरा पालन गर्छु भन्ने पनि एउटा उद्देश्य बनाएरै आउनुभएको?
हजुर मैले एउटा सोच के आयो भने अब सधैँ विदेश बसेर त भएन, अब नेपालमा गएर गरौँ के, अनि यसो मोबाइलमा हेर्न थालेँ व्यवसायहरू के गर्दा हुन्छ, के गर्दा हुन्छ, के गर्दा हुन्छ यो भन्छ।
हजुर।
खास त बाख्रा र कुखुरै भयो सोच थियो, तर मेन पावरको कमीले गर्दाखेरि बाख्रा खासमा यो टरो त बाख्राकै लागि बनाएको हेर्नु न, पहिले योजना बाख्रै भनेर हो।
हजुर। यो पहिले चाहिँ हजुर। हजुर।
तर अब अलिकति के भयो भने तपाईँको अब मेन पावर नभइकन अलिक गाह्रो। अनि कुखुरा हाल्यो, कुखुरा हालेपछि अब कुखुराबाट तपाईँको अन्त त चान्सै देखिनँ मैले त, साँच्चै भन्नु।
काहीँ अन्त चाहिँ हजुर
अब यहाँ अझै भ्याइ नभए अब त्यहाँ चल्ला निकाल्दैछ माथि।
त्यहाँ चल्ला। हामी तपाईँको यसो गरौँ न, यो तपाईँको जस्तो तपाईँले चारो दिने तरिका, चर्ने ठाउँ त यो भइहाल्यो होइन।
हजुर हजुर हजुर
अब के छ भने हामी तपाईँले बनाउनु भएको लोकल कुखुराको लागि बनाएको लोकल गुँडैदेखि सुरु गरौँ होइन।
ल
र दाजु अर्को कुरा मैले तपाईँलाई एउटा कुरा चाहिँ आजसम्म पनि सोध्न बिर्सेको कुरा, जस्तो अब यसरी यो कुखुराहरू पालिएको छ नि होइन, यो कुखुरा जसरी यसरी पालिएको छ, अब कतिपयको भनाइ के पनि हुनसक्छ भने जस्तो अब यसरी पालेको छ यो कसरी लोकल भयो भन्ने कुराहरू पनि धेरैले गर्न सक्नुहुन्छ।
हजुर भन्नुहोस्। हजुर
हो त्यो कुरालाई चाहिँ अर्थ्याइदिनु न, मजाले अर्थ्याइदिनु त। मैले त बुझिराखेकै पाटो रह्यो, म त हेरिराखेको पनि छु होइन। तर कस्तो भन्दाखेरि अब धेरैजना चाहिँ नि हाम्रो दर्शक श्रोता अथवा चाहिँ कृषकहरूलाई पनि यो तपाईँ कतिपयलाई यो तपाईँले पाल्नुभएको तरिका मन परेको छ, कतिलाई विधि मन परेको छ, कतिलाई मन परेको छैन क्या, अथवा उहाँहरूलाई अलिकति प्रश्न चिन्ह पनि खडा भएको छ। हो त्यो विषयमा चाहिँ भनिदिनुहोस् न।
अब के भन्नु, उहाँ आफ्नो आफ्नो तरिका हुँदो रहेछ है कुखुरा पाल्ने। अब मान्छे अब साँच्चै भन्नु नि यसरी डोकामा ओथारेर कमै कुद्छन्, सबै ह्याचिङ मेसिनमै कुद्छन् होइन। तर हामीले ह्याचिङ मेसिन होइन, हामीले डोकैबाट मावैबाट आखिरी त्यो त 15 15 16वटा ढाकी टुटेको छैन, उता 15वटा डोका छ, निस्किने भइरहेछ।
डोकैबाट। हजुर। हजुर
यताबाट निस्किने भन्दा पहिले उता ठाउँ खाली गर्ने सानो सानो ल्याएर हालिदिइरहेछु मैले।
हजुर। हामी यसो गरौँ ल, तपाईँको यता भित्र हेर्दै जाउँ, यताबाट हेरौँ, तपाईँको सुरुमा फुल पार्ने ठाउँ हेरौँ न।
कुन ओथारापट्टि जाने कि यता? हजुर हजुर
दर्शक पनि यो चाहिँ एकदम तपाईँले विदेशतिरको भिडियो पनि हेर्नुभएको होला।
मैले
यहाँ ठोकिन्छ है साथीहरू, यहाँ जस्तो मैले हाम्रो दर्शक तथा श्रोताहरूलाई भन्दैछु, तपाईँले विदेशतिर पनि भिडियो पक्कै पनि हेर्नुभएको होला होइन।
अलिक निहुरिनु पर्छ। हजुर हजुर
यहाँ चाहिँ कस्तो छ भने हाम्रो दाजुले यहाँ अन्डा पारिरहेको छ कुखुरा, हेर्नुहोस्, ओ मलाई झन्डै ठुङ्गो क्वार गर्दैछ, ए ए ए रिसाउँदै, यी सबै यो अन्डा पार्ने।
अन्डा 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 पार्ने यो तल पार्ट सबै अन्डा पार्ने हो नि यहाँ, बुझ्नु हो कि? यी सबै अहिले कति पारेर झरिसक्यो। हजुर यो डोका राखिदिएको यिनीहरूलाई, यो अन्डा पार्ने हो नि यिनीहरू, बुझ्नु हो कि?
हजुर यो सबै देखाइदिनु होला साथीहरू।
अब यिनबाट कोही कोही ओथारा बस्ने पनि होला, फेरि तिनीहरूलाई सिफ्टिङ गरेर माथि ओथारामा राख्ने, उतापट्टि पनि छ। अनि अब अहिले कति अन्डा पारेर गइसक्यो, अन्डा कलेक्सन गरियो,
जस्तो दाजु
कम्ती कम भइरहेछ।
यहाँ सुन्नु न दाजु, एउटा कुरा, जस्तो मैले तपाईँलाई एउटा प्रश्न गरेँ, अब यसरी खुला रूपमा हामीले चाहिँ यो डोकाहरू राखिएको छ होइन, खुला रूपमा डोका राखिएको छ, यसरी खुला रूपमा बसिरहेछन्।
हजुर हजुर हजुर
जस्तो अब यो त तपाईँको एकदमै खुल्ला ठाउँ छ, वरिपरि हेर्दा सबै खुल्लै खुल्ला छ होइन।
खुल्ला खुल्ला खुल्ला।
त्यो हुँदा के छ, जस्तो वन्यजन्तु अथवा स्यालहरू, बिरालो होइन, सर्पहरूको कस्तो छ सम्भावना चाहिँ के छ, त्यो चाहिँ तपाईँले भोग्नु परेको छ कि छैन यहाँ?
अब सर्पको होइन, न्याउरीको चाहिँ यसो बेला बेला किन दुई कुकुर छन् होइन, कुकुर देखिहाल्नु भयो कि साडा छोडिदिएको छ, घुम्छन् घुर्छन्, यतै कुकुर घुमिरहेको छन्।
हजुर हजुर हजुर।
अर्को र बिरालो कुरो दुईवटा ढाडे बिरालो आफ्नै छन्, आफ्नै छन् पालेको।
ए दुईवटा ढाडे आफ्नै छन्। हजुर।
तिनीहरूले यहाँ मुसा कुदेको देखे मुसा खान आउँछन्, तर चल्ला कुखुरालाई केही गर्दैन, केही गर्दैन।
ए यिनीहरूलाई केही गर्दैन। हजुर
ती पालेको कुखुरा कि बिरालो हुन् कि केही गर्दैनन्।
हजुर
अब तिनीहरूलाई साँच्चै भन्नु भने हामीले नदिकन त्यो गएर दुधहरू ऊ चोरेर खाने छैन। फेरि हामीले दिएपछि बरु आएर माग्छन्, म्याउ म्याउ गरेर माग्छन्, खुट्टामा मडारिने, दियो भने खाने, न त चोरेर खाँदैन फेरि। अब कुकुर पनि त्यस्तै छ फेरि, खा भनेपछि खाने हो, नत्र फेरि बस्छ।
त्यस्तो छैन है। अनि अर्को कुरा मैले तपाईँलाई अर्को कुरा पनि सोधेँ है, जस्तो के छ भने यसरी तपाईँले कुखुरा उत्पादन गर्दै हुनुहुन्छ,
हजुर हजुर कुकुर बिरालो
जस्तो यो तपाईँकोमा अहिले अन्डा दिने चाहिँ कति छन्?
अहिले सरदर भन्दाखेरि 25वटा त दिइरहेका छन्,
25वटा चाहिँ अनिवार्य अन्डा दिने छन्।
दिइरहेका छन्, दिइरहेका छन् 25वटा होइन।
हजुर हजुर
अब अझ माथिबाट निकाल्नु पनि छ।
हजुर।
आजै हिजो एउटा दुईवटा निकालिदिइसकेँ माथिबाट, अब त्यो दुईवटा बढिसक्यो, 27वटा भए।
ए ए 27वटा भइसके।
किनभने माथि चल्ला हुर्किसकेपछि अन्डा उहीँ माथि डुँडो के अरे छोपेको ठाउँमा अन्डा पारिदियो, के गर्नु त्यसलाई?
ए छोपेकै ठाउँमा अन्डा पारिदिए।
चल्लासँगै राखेको, अब त्यहीँ अन्डा पारिदियो, त्यसलाई त अब निकाल्नु पऱ्यो।
हजुर। ए ए ए
अन्त तपाईँ भन्नुहुन्थ्यो खोइ यो चल्ला पनि सानै छन् हौ, बुझ्नु हो कि?
हजुर। अनि यो जस्तो नि हामी यसो गरौँ न, तपाईँको जस्तो यो अन्डा पार्ने ठाउँ भयो होइन, तपाईँले ओथारा दिने ठाउँ कहाँ छ?
हजुर हजुर ओथारो उतापट्टि, उता ल आउनुहोस्।
ओथारा दिने ठाउँतिर पनि जाउँ। ओथारा जस्तो अब यो हामीले चाहिँ सबै कुरा त देखाउन खोज्दैछौँ होइन, किनभने तपाईँको यो अब जस्तो तपाईँले यसरी गर्नुभएको तपाईँको कुखुरा पालन सम्बन्धी चाहिँ भिडियो हेरेर होइन, अब के छ भने सबैले यही गर्नुपर्छ भन्ने कुरा त होइन, तर पनि के छ भने इच्छा हुनेले जस्तो कुखुरा पालन गर्दाखेरि यो भिडियोले सहयोग गरोस् भन्ने पनि उद्देश्य हो होइन।
हजुर हजुर होइन जस्तो
त्यो हुँदाखेरि जस्तो अब ए यो चाहिँ तपाईँको अन्डा दिने, अन्डालाई कोरल्ने, अलिकति उता जाइदिउँ ल हामी थोरै किन।
ओथारो ए चल्ला कोराउने। अब
ए यो चाहिँ कोरल्ने ठाउँ
बत्ती बालिदिनु पर्छ कि
होइन, पर्दैन हुन्छ। अहिले कतिवटाले कोरल्दैछ यहाँ?
अब यहाँ ऊ त्यसले चल्ला निकाल्दैछ भनौँ न त्यहाँनिर होइन।
हजुर हजुर हजुर
अब यहाँको हिजो सारेको ठाउँ त्यहाँबाट अब अहिले यसको पालि यिनीहरू अहिले निकालेको छैन, निकाल्दै त्यसले निकाल्दैछ आजदेखि निकाल्दैको 6-7वटा कति निकाल्छ।
हजुर हजुर। ए अँ, हामी त्यहाँ जान मिल्छ?
आउनुहोस् न, केही छैन।
जाउँ न ल।
अब यहाँ अलिकति यहाँ फेरि चल्ला अलिकति छाट्नु पर्ने थियो कि हिजो 30वटा जति चल्ला साना लिएर आएर यता हालिदियो, यता आउनु न बिस्तारै, किनभने यहाँ अलिकति के भने
ए ए हजुर हजुर। ए ल, के छ साथीहरू, भित्रैबाट गर्ने कि बाहिरबाट?
ठिकै छ, आउनु हेर्नुहोस्, केही छैन, हुन्छ आउनुहोस् हेर्नुहोस्।
भित्रै आउँदा पनि हुन्छ, आउनु भित्रै आउनु न, यो सबै देखाउँ।
अलिक अँध्यारो अँध्यारो बत्ती बालिदिएको भए चाहिँ हुन्थ्यो कि,
के गरौँ, बत्ती बाल्नुपर्छ साथी?
पर्दैन होला,
पर्दैन?
अलि अँध्यारो हुन्थ्यो कि।
ल ठिक छ। यो चाहिँ तानिदिनुपर्छ।
अब
खोइ यता छिर्नु त तपाईँ।
उठ्दैन होला, लोकल त हो।
होइन उठ्छ, भाग्छ नि, चल्ला भाग्छन्
उठ्दैन
हो र
यो।
होइन, ऊ अरू चाहिँ आउँछन् क्या चारो खानालाई यहाँ,
ए अब यो चाहिँ
अथरामा छ यिनीहरू।
यो अहिले कतिवटा छ ओथारामा दाजु?
यी सबै ओथारामा बसेको हुन्। अब यहाँ हेर्नु है त, एउटा त निकाल्दैछ, एउटा अब यहाँ एउटा रेडी गरेर राखेको छ अन्डा यी होइन, 11वटा अन्डा रेडी गरेर राखेको छु।
ल हेरौँ त। हजुर। ए हजुर हजुर
अब जुन ओथारा बस्छ त्यसलाई झ्याप्प ल्याएर यहाँ राखिदिने।
हजुर। ए तपाईँ चाहिँ अहिले 11 11वटा मात्रै दिनुहुन्छ जाडोमा चाहिँ?
होइन यस्तो क्या, कोरली छ भने अलिक सानो हुन्छ नि त, झ्याप्प नथोप्ला।
ए ए ए अँ,
ठुलो माउ पऱ्यो भने 13वटा दिन्छु, तर हजुर सानो पऱ्यो भने चाहिँ 11वटा दिने गरेको छु।
ए ठुलो पऱ्यो भने चाहिँ 13वटा दिनुहुन्छ। जस्तो तपाईँले यो नि यता मैले यहाँ पर देखेँ, यो जस्तो यसरी नेटले तपाईँले छोप्नुभयो, यो किन छोप्नुभयो यसलाई चाहिँ?
हजुर हजुर हजुर। यो के हुन्छ भने चल्ला निस्केपछि सबै एकनासै कुखुरा हुँदैन, कोही आएर उठेर चल्लालाई ठुङ्दिने मारिदिने।
हजुर। अँ ए ए ए हजुर
अब यही पनि निस्केको त्यहाँ ठुङ्गे आक्रमण गर्नु सक्छ नि त यसले।
हजुर हजुर
अब त्यसको चल्लाहरूको सेफ्टीको लागि मैले त्यो घेरेको, फेरिमा कोही छिर्न पाएन होइन।
छोपिदिनु भयो। हजुर हजुर
त्यही कारणले यो नेटले जब चल्ला निकाल्न थाल्छ झ्याप्प छोपिदिइहाल्ने।
यो त अब निकाल्ने बेला भएको हो।
हजुर। ए
यो अहिले भएको छैन निकै, यो अलिकति घाइते छ, खुट्टाले खल्च्याङ खल्च्याङ गर्छ, यसलाई चाहिँ छोडिदिएको, उता तल चारो खान पाउँदैन, ऊ
होइन, यो ठुलो कुखुराहरू।
यतै यतै हो।
त्यही हो भाले होइन। अब यहाँबाट निकाल्नु पर्ने थुप्रो छन् अझै, यी छाड्नु पर्ने, यी सानो मसिना छोडेर ठुला निकाल्नु पर्ने।
ए अब यहाँबाट छाँट्नु पर्ने।
हिजो मैले 15वटा जति त निकालिदिएँ, अझै निकाल्नु पर्ने छ।
हजुर।
यिनीहरू गर्छन्, अब टुङ्गाटुङ गर्छन् यिनीहरू, किनभने उति सानालाई ठुलाले चारो खानै दिँदैन, खेदाउँछ।
ए आफू आफू ठुङ्गाठुङ पनि गर्न थालिसकेछन्। यिनीहरू एकदम छिटो निकाल्ने बेला भयो। हजुर। ए बस्न चाहिँ यिनीहरू जहीँ बसेका छन् नि, यहाँ पनि क्रेटमा पनि बसिरहेछ कोठारा यहाँबाट।
अब यो यहाँबाट दुईवटा निकालेको, अब यसको पालि चाहिँ अब यो अहिले निकालेर बाहिर फाल्नु पर्यो यसलाई भनेको, अहिले भ्याइएको छैन, चट्ट यसलाई निकालेर फालिदिने।
हजुर। ए हजुर। अनि अर्को कुरा दाजु, यो जस्तो अब यसरी अब कुखुरा तपाईँले त एकदमै धेरै पाल्नु भएको छ, करिब कति यो 700-800 छ अहिले?
हजुर हजुर छ छ छ
700-800 छ है। अनि यो हुन्छ नि जस्तो कुखुरामा हुने समस्या सुलसुले, सुलसुलेको लागि चाहिँ के गर्नुहुँदैछ अहिले?
सुलसुले भने यहाँ जस्तो भनौँ मोजा लाग्यो, अब यो भयो होइन। अब यसैलाई
हजुर
यसो गरेर छोडिदिने बित्तिकै यसले सर जिउ फुलाउँछ, बुझ्नु हो क्या।
हजुर।
यसो छुने बित्तिकै यस्तो गर्छ, त्यो धुलो पाउडर छ नि के भन्छ त्यो,
अँ ग्यामोसिनहरू।
त्यो हल्का हल्का, धेरै नहाल्ने कि, हल्का हल्का छरिदिने जिउमा, किन चल्ला निकाल्नुभन्दा अगाडि नै होइन।
ए हल्का छरिदिने। हजुर। अँ
त्यही गरिरहेको छु। अलिकति अब डिस्टर्ब भयो क्या, त्यहाँ अन्डा रिजेक्ट अन्डा उता राखेको थियो कि, त्यही गनाइरहेको थियो घरमा चाहिँ होइन, त्यो फाल्नुपर्ने होइन, त्यही गरेको छ।
ए ए होइन ठिकै छ, यस्तै हो। हजुर हजुर।
अनि अर्को कुरो मेन भनेको त अब त्यो अहिले निस्केकै छैन, मेन भनेको निमपत्तीको पत्ता हो क्या।
ए
निमपत्तीको पत्ता मुनि हालिदिने, माथि पराल राखिदिने।
त्यति गरेपछि सुलसुले पर्दै पर्दैन।
निमपत्तीको पत्ता त्यसै पनि सुलसुलेका जे पनि आयो त्यसै भागिहाल्छ नि त्यसमा।
अनि यसमा उपियाँ पर्छ पर्दैन?
उपिया त छैन, छैन,
उपियाँ छैन। अनि त्यो अर्को उडुस त्यसो केही पनि छैन।
त्यही सुलसुले हो। अब क्लाइमेट चेन्ज भएपछि एकचोटि आउँछ होला सुलसुले, पोहोर एकचोटि आइरहेको थियो, दबाई स्प्रे गऱ्यौँ, अलिअलि स्प्रे पनि गर्नुपर्छ बेला बेला, नत्र त सुलसुले लाग्ने नदिउँ न।
हजुर
अब यसैको भरमा यसैले हुन्छ भने म त्योपट्टि नलागौँ। अहिले यो खाली भयो, चट्टै बढारेर सर यतातिर स्प्रे हल्का हानिदिने।
हजुर। ए यतापट्टि सफा गरौँ पहिले, अनि क्रमिक रूपमा तपाईँ चाहिँ यसरी सफा जस्तो साटफेर गर्दै सफा गर्नुहुन्छ है।
त्यस्तै गर्दै गरेको छु।
ए यो अहिले यसपालि तपाईँको कति जति कुखुरा निस्क्यो यो लटमा? योभन्दा जस्तो यो ओथारा बसेको छ नि, योभन्दा अघिल्लो लटमा कति जति चल्ला निकाल्नु भयो?
त्यसरी काउन्टै गरेको थिइनँ मैले त। यहाँ हेर्नु न, हो त्यहाँबाट मैले हिजो भनिनँ 3वटा ढाकी खाली, 35वटा चल्ला यता हालेँ।
हजुर।
3वटा ढाकी खाली गरेँ, 13 र 12 25वटा हालेँ उता।
ए उतापट्टि।
35वटा निकालेँ, 25वटा हालेँ।
ए ए ए हामी त्यो सेक्टरमा नै जाउँ ल,
बुझ्नुभयो क्या? हजुर ल आउनुहोस् न, त्यहाँ
हामी त्यता पनि जाउँ।
बत्ती
दर्शक बन्धु, यो चाहिँ के छ भने अब हामीले यसरी भिडियो किन निर्माण गरिरहेका छौँ भने जस्तो तपाईँहरू यदि चाहिँ होइन कोही कृषिमा लाग्न चाहिँ इच्छुक हुनुहुन्छ अथवा चाहिँ तपाईँ वैदेशिक रोजगारमा कुनै पनि देशमा जानुभएको छ र नेपाल फर्के पश्चात चाहिँ के गर्ने भनेर तपाईँलाई जस्तो सोच आएको छ भने पनि होइन, तपाईँले यसरी पनि यो व्यवसाय गर्न सक्नुहुन्छ। किनकि यो यस्तै खुल्ला ठाउँ तपाईँले खोजेर होइन यसरी पनि गर्न सक्नुहुन्छ। यो हाम्रो भनाइ फेरि यो होइन कि तपाईँले यो पेसा गर्नै पर्छ भन्ने कुरा पनि होइन, यो व्यवसाय गर्नै पर्छ भन्ने कुरो पनि होइन। हामी कसैलाई त्यसरी पनि भन्दैनौँ र हामी तपाईँलाई ठुलो सपना पनि देखाउँदैनौँ, यहाँबाट चाहिँ करोडौँ हुन्छ भन्ने कुरा पनि हामी गर्दैनौँ। तर कुरा के हो भने जस्तो कृषकसँग हामी प्रत्यक्ष अन्तरङ्ग अथवा अन्तर्क्रिया गरेर उहाँको अनुभव तपाईँहरू माझ ल्याउने काम गर्छौँ। हामी एउटा पुलको काम गरिरहेका छौँ। जाउँ हामी तपाईँको त्यो चल्ला भएतिर पनि जाउँ न ल, भर्खर निकाल्नु भएको चल्लाहरू।
आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्।
ल साथीहरू आउनुहोस् ल, अलि अप्ठ्यारो अप्ठ्यारो चाहिँ होसाले आउनुहोस् है।
यहाँ अलिकति न्युरेर गर्नु पऱ्यो, टाउको चाहिँ अलिक होचो छ है यो।
यहाँ टाउको चाहिँ जोगाउनु है, एकदम ठोकिन्छ यहाँ।
यहाँ हेर्नुहोस्,
ल मित्रहरू टाउको जोगाउँदै आउनु होला। ल
यहाँ हेर्नुहोस्, अब यसरी चल्ला ए ढाकी पछि म यसरी माउसँगै राखिदिने गरेछ होइन।
ए ल भित्र छिर्नुहोस् त। हजुर यो सबै देखाइदिनु होला उता पनि। यी चाहिँ जस्तो यी उति भर्खर हिजो ल्याउनु भएको त्यो
होइन, हिजो ल्याएको यो यिनीहरू एक दिन अगाडि पछाडिको हो नि, एक दुई दिन अगाडि पछाडिको हो नि चारवटा।
ए यसमा छ। हजुर एक दिन अगाडि पछाडिका। अहिले म गर्छु ल।
यो अघि
1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा टोकरी होइन दाजु?
हजुर 10, 13
13वटा टोकरी भनेपछि अनुमानित यहाँ कति चल्ला होलान्? 1 2 3 4 5 6 7 8 11 13
तपाईँको यहाँ एउटामा तपाईँको कति छ भने 13वटा 12वटा 10वटादेखि मुनि छैन भनौँ न।
भनेपछि तपाईँको 130 भन्दा ज्यादा छ अहिले पनि चल्ला है।
हजुर अब यो बिहान निकालेको यो।
अब ए यिनीहरू ए यो जस्तो यो सानो चल्ला छ नि, ए यिनीहरूलाई चाहिँ जस्तो अहिले अलिकति मौसम पनि चिसो भएको कारणले यो बल्ब राखिदिनु भएको छ है।
हजुर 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 अलिकति अलि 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 पछि त्यो पर्दा झारिदिन्छु कि अहिले चाहिँ अलिकति हावा खेलोस् न, त्यो पनि हो।
ए ए हजुर ए ए ए एकछिन चाहिँ हावा खेलोस् भनेर। अनि यिनीहरूलाई नि, यिनीहरूलाई अहिले चाहिँ जस्तो अब यो यहाँ चारो पनि देखिरहेछ होइन, यो चाहिँ कस्तो चारो दिनुहुँदैछ अहिले चाहिँ?
बेलुका हजुर हजुर। अब यो चाहिँ ऊ ब्रोइलर दानै है, जिरो जिरो भन्छन् यसलाई, ब्रोइलर दानै दिइरहेको छ।
ए यो चाहिँ हजुर यो सुरुमा चाहिँ किन यो बच्चा छिटो हुर्कियोस् भनेर कि अथवा स्वस्थ होस् भनेर कि किन दाजु यो चाहिँ?
अब स्वस्थै होस् भनेर पोसिलो जस्तो लाग्यो क्या यो दाना चाहिँ।
ए ए ए
यहाँ हेर्नु, यो चल्ला हो नि, यसको माउले अन्डा पारिदियो भित्रै।
हजुर यहीँभित्रै
त्यो माउ हटाइदिएर अहिले के गर्यौँ भने यसको चल्ला र यसको चल्ला मर्ज गरेर 13वटा बनाएर यसलाई दिउँ, 7 6 13वटा।
हजुर ए ए ए
अब यसलाई नै दिनु पऱ्यो। अब यसलाई थपक्क ल्याएर त्यसको चल्ला पनि निकालेको नि आजै।
हजुर
यो उसको चल्ला होइन, अर्कैको चल्ला। त्यसको माउ तल गइसकेको छ, अन्डा पारेको त्यसलाई निकालिदिएको, त्यसलाई राखिदिएको।
ए यो चाहिँ यो चल्ला अर्को।
अब ऊ रुँगेर बस्छ चल्ला। यो चाहिँ
जस यो तपाईँको जुन यो तरिका छ नि, कस्तो भन्दाखेरि जस्तो म जस्तो बाहिरतिर पालेका भिडियोहरू पनि म पनि हेर्छु होइन, जस्तो भियतनामतिर भयो, इन्डोनेसियातिर भयो, त्यहाँ चाहिँ प्राय प्राय यसरी नै जस्तो अब कतिपयले चाहिँ त्यो ठुल्ठुलो काँलामा यसरी प्वाल बनाइदिनु भएको छ, कतिले डोका राखिदिनुहुन्छ, कतिले चाहिँ यस्तो अब कुनै टोकरी राख्नु भएको हुन्छ होइन।
हजुर।
तर यो तपाईँको जुन व्यवसाय छ नि, यो पनि मलाई एकदमै त मन पर्यो होइन। अब जहाँसम्म लाग्छ हाम्रो दर्शकहरूलाई पनि पक्कै पनि मनपर्छ होला है।
खै अब हेर,
अब यो चाहिँ कति दिनको भइसके पछाडि चाहिँ यहाँबाट निकाल्नुहुन्छ?
अब यो कति दिनको भन्न त यो चल्लो माउ छोड्नेवाला होइन नि त।
हजुर।
यसको त माउले हिजो अस्ति दुईवटा अन्डा पाएर यहीँभित्रै भाले नलागिकन
भनेपछि त्यसलाई जबरजस्ती निकालिदिनु भयो।
त्यो निस्किनै खोजेको, चल्ला सानो छ के गर्ने। अनि यसको 6वटा चल्ला थियो, यसको 7वटा थियो, 13वटा बनाएर यसलाई मर्ज गरेर यसलाई दिनु।
हजुर।
अनि अब यसलाई दिनु परेन, सबैको ल्याएर यो 13 चल्ला यही हो। अब यसलाई अब हेर्नु पनि पऱ्यो क्या, ठुङ्ने हो कि छोडिदिएको मजाले लिएर बस्छ, केही गरेन।
हजुर। यसले केही गरेन भनेपछि।
अनि यो पोथी हेर्नु, यसलाई यसको चल्ला निकालेर यहाँ हालिदिन्छु कि केही गर्दैन।
हजुर। केही गर्दैन।
यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ।
ए ए ए अनि दाजु
कोही कोही अर्का चल्ला हाल्ने चाहिँ ठुङ्छन् नि, यसले केही गर्दैन। फेरि अरू फेरि हरामी छन्, अरूले त हानि ठुङ्गिहाल्छन्।
गर्मीमा चाहिँ अलिक समस्या हुन्छ होला है यो तातेर।
अलिक यो गर्मीमा समस्या हुन्छ।
गर्मीमा अब हामीले के गर्ने विचार भने मुनि
अब यिनीहरूलाई सिफ्टिङ गरिदिने क्या गर्मीमा।
ए यिनीहरूलाई चाहिँ गर्मीमा सिफ्टिङ गर्ने। ए
यहाँ माथि दिउँसो चर्नेलाई मात्रै।
अनि अर्को कुरा नि दाजु, मलाई एउटा अर्को कुरा पनि भनिदिनुहोस् न।
हजुर
जस्तो अब लोकल कुखुरा यसरी धेरै पाल्नु भएको छ, धेरै मात्रामा होइन, धेरै सङ्ख्यामा, त्यो हुँदाखेरि के छ सङ्क्रमणका कुराहरू होइन, सङ्क्रमणका कुराहरू पनि धेरै हुन्छन् नि त, त्यो चाहिँ के छ, कसरी गर्नुहुन्छ त्यो सङ्क्रमण तपाईँले सामना गर्नु परेको छ कि छैन अहिलेसम्म?
हजुर हजुर हुन्छन् तपाईँको। खोइ हो, मलाई त्यस्तो सामना गर्नु परेन। पहिला मलाई यति चाहिँ विश्वास छ,
हजुर।
थुनेर पालेको कुखुरा र फ्री रेन्ज खुल्ला छोडेर पालेको कुखुरामा त्यसै सङ्क्रमण कमै हुन्छ क्या, कम हुन्छ।
सङ्क्रमण कम हुन्छ है।
किन यसैलाई हामी यसरी नै थुनेर यहीँ हुर्का यहीँ यहाँ बाहिर निस्किँदैनौँ भने नि त्यसै यहीँबाटै रोग निस्किन्छ।
हजुर।
अब यिनीहरूलाई निकालेर खुल्ला रेन्जमा छोडिदियो भने नि पहिला नम्बर किरा फट्याङ्ग्रा खाने, घाम ताप्ने सबै, तिनीहरूको अलिकति इम्युनिटी पावर आफै आउँछ कि जस्तो लाग्छ यो लोकल कुखुरामा चाहिँ, मेरो सोचाइमा चाहिँ।
लोकल कुखुरा। हजुर।
अब मान्छेहरूको पनि त यो यस्तो भन्छ, गफ त्यो भन्छ, अब आफ्नो आफ्नो हो तरिका होइन। मेरो सोचाइमा चाहिँ किनभने हामीहरूले अहिले पो यसरी पाल्दैछौँ, पहिले हामी गाउँमा पहिले एउटा दुईवटा तिनवटा पाल्दाखेरि हामीहरूले कुनै दबाई केही गरिन्थ्यो, ए रुडी लाग्यो भन, मरो भन, छोडिदियो, सक्यो होइन।
हजुर। हजुर। हजुर।
त्यही त हो नि।
त्यसो अनि जस्तो
अब हजुर
तपाईँ वैदेशिक रोजगारमा बस्नु भएको होइन, वैदेशिक रोजगारमा बस्दाखेरि तपाईँले उहाँ पनि पैसा त टन्नै कमाउनुहुन्थ्यो होला होइन?
हजुर कमाइन्थ्यो पैसा चाहिँ कमाइएर यहाँ ल्याएर यसो आफ्नो थलो छ ऊ छ केही गरौँ न त।
यो लागेन त दाजु?
यहाँ अलिकति त्यो चेन अलिकति चेन हुन्छ कि
मैले अलि भाका नल्याएको।
होइन, भएको नजाने नि अलिकति सिक्ने होइन होइन होइन। यहाँ ब्रोइलर त नामै छैन, यो सबै भन्छ नि। अब मेन भाले भनेको तपाईँको त्यही हो। अब एउटा भन्छ नि सन्तान थरी थरीका भन्छन् नि, हो त्यस्तै रहेछ क्या कुखुराको जात पनि। अब यहाँ हेर्नु त, अब यो खाले यो सेतो निक्को रहेको ब्रोइलर जस्तो देखिन्छ नि, होइन।
यो पनि सेतो पहिला
अनि एउटा झोक्रायो भने त अरू पनि झोक्राउँछ होला नि।
खोइ त्यस्तो अहिलेसम्म सामना गरेर परेको छैन। कोही कोही एउटा दुइटा भयो भने झोक्रा दिनु थपक्क निकाल्ने, एउटा टोक्रामा लगाएर अलग्गै राखिदिने, बुझ्नु हो कि। अनि अब घरेलु आयो औषध उपचार
के गर्नुहुन्छ घरेलु औषधि उपचार चाहिँ?
अब के भन्नु, अब चाहिँ बुढाबुढीले भनेअनुसारै
रक्सी खुवाइदिनुहुन्छ क्या?
होइन, जाडोमा त उनका खुवाइदिँदा हुन्छ होइन, हो नि, त्यो धेरै होइन,
जाडोमा थोरै थोरै।
खुवाइदियो भने त हुन्छ है, त्यो पनि दबाई हो नि।
हजुर। अनि दाजु ऊ
अब मान्छेले के के सोध्छन् सोध्न चाहिँ होइन।
पर पर पनि रहेछ।
त्यो परको कुखुरा नि तपाईँकै हो?
हजुर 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 त्यही हो। पर पर त ओ उतापट्टि नै गएको होला न,
खेतभरि कुखुरा है?
ओ पर पर पुगिरहेछन्।
ए यो उँभो चाहिँ नजाओस् भनेर जाली लगाइदिनु भएको थियो।
हजुर हजुर, किन अर्काको तोरी छ, फेरि अर्काको बरु आफ्नो खाओस् केही छैन कि, तर अर्काकोमा नजाओस् भनेर हेरिदिएको है हेर्न चाहिँ।
अनि दाजु यसरी यहाँ पेसा थाल्नुभयो, कहिलेकाहीँ त यसो ओछ्यानमा सुतिन्छ नि, निदाउने बेलामा एकचोटि कल्पना हुन्छ नि, जाउँ कि क्या हो फेरि विदेशतिरै भन्ने चाहिँ लाग्दैन?
अब हजुर म अगाइसकेँ। अब ए बाबा, म एउटा ड्राइभिङ पेसा गर्ने, म यहीँ गर्नु भने 25-30 हजार महिना मेरो कहीँ जाँदैन नि।
यहीँ ठिक छ?
अब यसो चाहिँ मलाई लाख लाख रुपियाँ छोडेर आएर मलाई 30 रुपियाँको 30,000को ड्राइभिङ गर्न जान्छु। बरु आफ्नो केही उपाय नभए है त्यो केही न केही त सिप जाने केही न गर्नुपर्छ। आफ्नो यत्रो खेत छ, गर्ने मान्छे छैन। माल्दै पनि हुनुहुन्थ्यो, दाजु जाउँ हामी केही गरौँ कति अर्काको माथि कमाउनु, पैसाले कहिले पुग्दैन, जति कमाए पुग्दैन।
हजुर।
तपाईँ भन्नुहुन्छ कि 11 वर्ष म बसेँ कि त्यो विदेशबाट मैले पठाएको रेमिटेन्स पैसाको कागज हेर्छु कि घरिघरि त दिमाग पनि घुम्छ, पहिले नि पैसाले पुग्दैन त यत्रो पैसा कमाउँदा नि होइन, हुँदैन, अब लाग्नुपर्छ।
हजुर।
ठ्याक्कै कोरोना काल पनि भयो,
एउटा कुरा मैले सोधिहालेँ, यहाँ हेर्नु त, यो जस्तो यसरी आफै लड्ने पनि हुँदो रहेछ है।
झगडा गर्छन् नि मराहरू होइन।
घाइते हुन्छ हुँदैन, छोडेकै छ।
घाइते त्यस्तो होइन, एउटा यस्तो हो नि त, एउटा झगडा गर्छन् अनि एउटाले हार्नु पऱ्यो, हार्ने भाग्नु परेन, भागिहाल्छन्।
अनि तपाईँ अलिकति जोड्दै हुनुहुन्थ्यो, तपाईँको प्रसङ्ग जोडिरहनु भएको थियो, मैले कुरो अलिकति यहाँ यिनीहरू झगडा गरेको देखेर त्यतैपट्टि मोडेँ तपाईँलाई होइन। जस्तो अब के छ, जस्तो अब तपाईँ यो पेसा अप्नाइरहनु भएको छ है, अब विदेशमा जाँदै जान्न भन्ने प्रकारको मनसाय पनि व्यक्त गर्नुभयो होइन।
हजुर म त जान्नु भयो भयो।
विदेशको कुरा धेरै व्याख्या पनि नगरिराखौँ, किनभने अब विदेशमा पनि
किनभने अब जुन कम्पनीमा 11 वर्ष काम गरेँ नि त्यो कम्पनी बोलायो भने नि म जान्न, मैले भनिदिएको बोलायो भने म हाम्रो बोसलाई भनिदिएको
भनेपछि तपाईँलाई कुखुराले राम्रै गरेको छ भन्ने बुझ्नु पर्यो।
होइन, गरिरहेको छु, नराम्रो होइन, ठिकै छ, अहिलेसम्म त ठिकै छ।
निश्चित। हजुर।
सानो काग उडेको देखेर एउटाले करेर कराएपछि गुड्डु कुदेर यता आइहाल्छ।
ए कहाँ उडेको देखेपछि सबै। जस्तो अब तपाईँले ठ्याक्कै भन्दा चाहिँ नि, अब हुन त कस्तो हुन्छ भने ठ्याक्कै एक्ज्याक्ट हिसाब पनि राख्नु भएको छैन होला, त्यो एउटा पाटो रह्यो। किनभने यहाँ त जस्तो कोही आज 5वटा किन्न आउला, भोलि एउटा किन्न आउला, कोहीले 20वटा किन्न आउला होइन।
कहिले भोलि नआउला। अब तपाईँको भन्नु आज आएर हिजो 3 2 5वटा 6वटा हिजै गयो।
हिजो गयो,
अब भाले भाले भन्छन्, अब भाले त छैन हौ भने होइन, सानो भयो भने लान्छु भने अब 1.5 किलो भयो भने 1 किलो 300 ग्राम, 1 किलो 200 ग्राम पनि दिएर पठाइदियो, के हो।
लिन आएपछि दिनै पऱ्यो।
अनि गएर कोरोली पोथी दिएर पठाउँदा अलिकति घाटा त घाटै होइन, अन्डा निस्किने बेला 6 महिना पाल्नुपर्छ होइन।
यति बेला दिएपछि
अब नदिउँ आए खान, अब यहाँ पाउँछु भनेर आइसकेपछि वर्ष खालि नपठाउँ, दिउँ न, 15 15 30वटा पोथी छन्, तिनीहरूबाट पनि केही न केही हुन्छ, कोरेली दिउँ भनेर कोरेली पनि त्यति गरेर।
भनेपछि ठ्याक्कै अङ्कमा चाहिँ भन्न अनुमान गर्न सकिन्छ त यो, जस्तो प्रति महिना अथवा चाहिँ नि वार्षिक कसरी हिसाब जोड्ने गर्नुभएको छ? अङ्कमा जोड्नु भएको चाहिँ छैन।
होइन, एउटा कुरो जोडेर हामी कसलाई दिनु छ, हामी दाजुभाइ मिलेर गरेको जे जति गर्दैछौँ यी हाम्रै अगाडि त छ।
यी छ
यहाँ त नोकर भएर मालिकलाई हिसाब बुझाउनु पर्ने भए पनि एउटा कुरो हाम्रै हो, खर्च जति लगानी भयो हाम्रै हो, खर्च भयो नि हाम्रै हो।
जस
अब तपाईँ भन्नुहुन्छ कि अब मान्छेले ए यो भयो त्यो भयो, यहाँ कति तपाईँको मोबाइलमा ए तपाईँले धेरै गफ दिनु हो भन्छ, मैले जस्तो भोगेको छु त्यही अनुसार मैले गफ गरेको नि
अब कसैलाई गफ लाग्छ भने लागोस्, तपाईँले त यथार्थ भन्दै हुनुहुन्छ।
होइन, म भोगेको छु। यथार्थ अब मान्छेले भन्छ ए मैले यसो यति पैसा कमाउने मान्छे आएर मैले कुखुरा पाल्छ भनेर भन्छ। अब गर्नेलाई थाहा हुन्छ होइन के छ के छैन भन्ने।
के छ यहाँ भन्ने?
यस यो सहरको भिड भाडाका झ्याइँ जुइँ भन्दा चाहिँ नि मलाई यहाँ एकदम आफ्नै खेत हो, पुर्ख्यौली थलो होइन। यत्रो वर्ष विदेश बस्यौँ, गयौँ, कमायौँ होइन, अलिअलि कमायौँ, ल्याएर अलिअलि लगायौँ भनौँ न, यो टहरो बनायौँ भनौँ न होइन, ल बनायौँ, अब केही गरौँ भनेको त लाग्यो।
आफ्नो ठाउँमा गरौँ। अन्त
अब यति भए हाम्रो
घुम्दैछ,
चक्का घुम्दैछ, चल्दैछ।
चल्दैछ, भोलि पनि चल्छ भन्ने आशा पनि छ। अनि अर्को एउटा कुरा मलाई भनिदिनुहोस् न, जस्तो अब यो हामीले ब्रोइलर कुखुराहरू पाल्दा चाहिँ एकदमै धेरै जोखिमहरू हुन्छ नि, जस्तो अब तपाईँको बर्ड फ्लू आदि इत्यादि कुराहरू, त्यो चाहिँ जस्तो यसलाई चाहिँ त्यो प्रकारको सङ्क्रमणले पनि सताउँछ कि सताउँदैन?
हजुर हजुर। अब यो त तपाईँलाई एउटा कुरो भन्छु, यहाँनिर यो जाडो महिना हो नि त, 300वटा चल्ला निस्किसक्यो होला नि यहाँबाट यही महिनाभित्र है।
यही महिनाभित्र।
300वटामा धेरैमा 10वटा, 10 2 12वटा मोर्टालिटी भने मर्नु भनेको कुनै सङ्क्रमण होइन, त्यसले त चिसोले पनि हो एक तर। मेन कुरो सरसफाइ हुँदो रहेछ, अलिकति के आफूले नभ्याएर पनि हो क्या, तल चिसो भयो भने त्यो चिसोले गर्दा चल्ला मर्दो रहेछ।
अहिले कतिजनाले हेर्दै हुनुहुन्छ यो पेसा?
अब यो पेसा हामी दाजुभाइ, हामी दुई दाजुभाइ, हामी तिनैजना ठुलो दाइ त कहिले आउनुहुन्छ होइन, हामी दुईजना दाजुभाइ छौँ होइन, अब हामी दाजुभाइ नै हो।
हजुर।
अब यसमा त मैले त तपाईँलाई सिधै अब यो चाहिँ खुल्ला खेतमा अथवा खुल्ला बारीमा छोडेर पालेको कुखुरा भन्दा पनि भयो नि त, किनभने ऊ त्यहाँ मित्र उता देखाइदिनु त, पर खेतभरि कुखुरै कुखुरा सबै, यतापट्टि जाने नि त्यो
हो हाम्रो चौकीदार उहाँ हेर्नु, ऊ त सेतो अलिक पर गयो भने ऊ गएर खेदाएर ल्याउँछ, त्यसैले खेदाउँछ
कुखुरा चराउने कुकुर।
नजा भन्छ खेदाएर। के अस्ति त्यो टर्की नेउरीले मारेछ कि, यसलाई मैले कुटेँ, कुटेपछि चाहिँ खोइ के भयो, अहिले चाहिँ कुखुरा टाढा जाने चाहिँ खेदाएर ल्याइहाल्छ।
फेरि मैले भेट्छु कि भनेर हो क्या।
खोइ त्यो पनि हुनसक्छ है, त्यो भन्न सकिँदैन।
र त अब लगभग हामी कुराकानीको अन्त्यमा छौँ है।
हजुर।
अब यो तपाईँसँग गरिएको कुराकानी अब हाम्रो दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ होइन। जस्तो अब तपाईँको तर्फबाट उहाँहरूको लागि स्पेसली सल्लाह सुझाव चाहिँ के छ?
अब उहाँहरूको लागि के सल्लाह सुझाव भन्नु, हेर्नु यो युट्युबमा हेरेको भरमा होइन,
हजुर।
ए यसो गर्दा हुने उसो गर्दा हुने चाहिँ गर्दाखेरि दुःख चाहिँ छ, सुख चाहिँ छैन भाइ। म चाहिँ यति चाहिँ भन्छु होइन, जहाँ गए पनि दुःख नगरी चाहिँ हुँदैन, जे काममा दुःख गर्नै पर्छ, बुझ्नुभयो के?
हजुर।
अब सब मानौँ मेरो ड्राइभिङ पेसा, ड्राइभिङकै पेसा राम्रो हो त,
दुःखै छ।
दुःखै छैन। फ्याट्ट केही बाइकमा केही ठोक्यो भने मान्छे कतै कुटेर मार्छ भने तराई तराई होइन, भाग्नु पऱ्यो, भाग्न पाएन उहीँ रामधुलाई, त्योभन्दा त यहाँ आफ्नै
यही गरौँ, दुःख गरौँ। दर्शकवृन्द, हामीले यो भिडियो निर्माण गर्नुको तात्पर्य भनेको तपाईँले पनि यही पेसा अपनाउनुपर्छ भन्ने पनि होइन, किनभने धेरै वर्ष वैदेशिक रोजगारीमा विदेशमा बस्नु भएर नेपाल फर्के पश्चात उहाँहरूले जुन काम गरिरहनु भएको छ नि, यो चाहिँ के छ भने तपाईँले पनि हामीले गरेको कुराकानी हेरेर केही मात्रामा केही कुराहरू जानकारी लिनुभयो अथवा उहाँहरूसँग प्रत्यक्ष भेटेर पनि तपाईँहरूले केही सरसल्लाह लिएर अथवा जानकारी लिएर पनि यो पेसा गर्नुभयो भने, तपाईँले ध्यान दिएर गर्नुभयो भने यसमा पनि घाटा चाहिँ छैन है भन्ने हाम्रो उद्देश्य हो।
होइन।
हामीले तपाईँहरूलाई खालि सूचना मात्रै सम्प्रेषण गरेका हौँ, हामीले तपाईँलाई यही गर्नुपर्छ भन्ने हाम्रो कुनै पनि कुरा छैन। तसर्थ आजको यो एपिसोडबाट म बिदा चाहन्छु। हस्, नमस्ते।